सत्ता गठबन्धन दलका शीर्ष नेता र प्रदेशका मुख्यमन्त्रीहरूसँग प्रधानमन्त्रीको छलफल। तिनै तहका सरकारबीच समन्वयमा देखिएका समस्या र समाधानका विषयमा छलफल। सूचना र प्रविधि सम्बन्धी कानुन निर्माण गर्ने सरकारको तयारी। नेपालमा पहिलोपटक राष्ट्रिय साइबर सुरक्षा नीति जारी गरी कार्यान्वयनमा ल्याएको सञ्चार मन्त्री रिकास शर्माको भनाई। मानसिक रोग नेपालमा चुनौती बनिरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतको भनाई। मानसिक रोगको उपचार केन्द्र सातै प्रदेशमा विस्तार गर्न जरुरी रहेको उल्लेख। विदेशी लगानीकर्ताहरू नेपालमा लगानी गर्न बढी इच्छुक हुँदै गएको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको दावी। विदेशी लगानीलाई नेपालले उपयोग गर्न सक्नुपर्ने महतको भनाई। प्रतिनिधि सभा बैठकमा आगामी फागुन 6 गते प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम हुने। आगामी फागुन 2 गतेसम्म प्रश्न लिखित रूपमा उपलब्ध गराउन सभामुखको सांसदहरूलाई निर्देशन। नेकपा एमालेको रौतहट जिल्ला कमिटिको 10औं अधिवेशन उद्घाटन गर्न पुग्नुभएका अध्यक्ष केपी शर्मा ओलीलाई 101 किलो मालाको स्वागत। जेठ मसान्तभित्र जिल्ला अधिवेशन सक्न ओलीको निर्देशन। दुध प्रशोधन गरेर तयार पारिएका दुग्धजन्य पदार्थले कोल्ड स्टोर र गोदाम भरिएपछि भरतपुर स्थित मिल्क उद्योग बन्द। 500 टनभन्दा बढी बटर कोल्ड स्टोरमा थन्किएको अवस्थामा। विभिन्न समयमा सवारी चेकिङ र व्यवहारिक रूपमा फेला परेका मोटरसाइकलमा स्वामित्व हक दावी गर्न जिल्ला प्रहरी कार्यालय पर्साद्वारा सूचना जारी। दावी गर्न नआएको खण्डमा कानुनी प्रक्रिया अनुसार लिलामी प्रक्रियामा जाने प्रहरीको भनाई। चालु आर्थिक वर्षको 7 महिनामा साइबर अपराध सम्बन्धी 13,320 निवेदन प्रहरीमा दर्ता। सामाजिक सञ्जालको बढी दुरुपयोग बढेको प्रहरीको भनाई। बागमती प्रदेशका 13 जिल्लामध्ये श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जाने चितवनबाट धेरै। चितवनमा यस वर्षमा श्रम स्वीकृति लिनेमा 15,823 जना। बाह्रको जितपुर सिमारा उपमहानगरपालिका 3 का वडाध्यक्ष ताराबहादुर कार्की छेत्री विरुद्ध भ्रष्टाचार गरेको आरोपमा विशेष अदालत काठमाडौँमा मुद्दा दायर। घर बाटो सिफारिस दिन सेवाग्राहीसँग 5 लाख रुपियाँ लिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ठहर। आगामी वैशाख 12 गतेदेखि चौथो संस्करणको हिमालयन हाइड्रो एक्सपो 2024 हुँदै एक्सपोले समग्र ऊर्जा क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान पुग्ने आयोजकको विश्वास। युद्धविरामका लागि लडाकु समूह हमासले राखेका शर्त इजरायलका प्रधानमन्त्रीद्वारा स्वीकार। युद्धविरामका लागि लचिलो बन्न इजरायल र हमास दुवै पक्षलाई इजिप्टको आग्रह। विश्व वन्यजन्तु कोष WWF Nepal र अन्तर्राष्ट्रिय रेड क्रस तथा रेड क्रिसेन्ट सोसाइटीहरूको महासङ्घ IFRC बीच समझदारी। जलवायु परिवर्तनको असर लगायत प्रकृतिको समस्या समाधानका लागि पहल अगाडि बढाउने लक्ष्य। र इरानलाई हराउँदै आयोजक कतार एसियन कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश। शनिबार हुने फाइनलमा कतारले जोर्डनसँग प्रतिस्पर्धा गर्ने।